कुलमान घिसिङलाई कुलमान घिसिङ बनाउने काम भनेको त जसले जे भने पनि तपाईँको जनार्दन शर्मा र माओवादीलाई नै जान्छ नि त श्रेय त।
हो हो
तर उनी त्यो पार्टीमा चाहिँ नलागेर के गरे भन्दाखेरि अहिले नयाँ झुन्डमा आए होइन र? त्यसो भए उनीहरूले के अपेक्षा गर्नुहुन्छ तपाईँ? होइन, पुरानाको त यस्तो भयो नि त, पुरानाले एमसिसीसम्म पास गरेको अवस्था छ, एसपिपीमा यिनीहरू अड्केका छन्।
तत्कालको लागि हो।
त्यो भनेको चाहिँ जस्तो यो बृहत चर्चा परिचर्चा भएको छ नि त, अमेरिकी सेनाहरू चाहिँ नेपाल चाहिँ ल्याउने भन्ने कुरो, त्यो एसपिपी अन्तर्गतको अर्को सेक्टर हो कि त्यो पुरानाहरूले आँट गरेनन्। किनभने हाम्रो पनि चाहिँ तपाईँको चाहिँ मुलुकमा अरू उदीयमान शक्ति राष्ट्रको रूपमा स्थापित हुँदैछ नि त, हाम्रा मित्र राष्ट्रहरू
के अरे फेरि भन्नु त, एमसिसी पास गरे पहिलाकाले, अब एमसिसीले चाहिँ अमेरिकन सेनाहरू यहाँ आउन पाएनन्।
गरे।
अब एमसिसी पछाडिको अर्को प्रोजेक्ट चाहिँ एसपिपी हो।
त्यसको लागि एसपिपी हो।
के हो त्यो एसपिपी भनेको?
त्यो प्रश्न कुरो के हो भने नयाँ होइन,
प्रश्न भन्नु जस्तै अब अहिले नयाँको एकता पनि विदेशी चलखेलबाट हो भन्नु खोज्नुभएको हो
अनि एमसिसीको त हेडसरै हो त कुलमान, कति भनिदिनु मैले,
होइन? धेरैले भन्छ एमसिसीमा कुनै संलग्नै छैन, कहाँ कर्मचारीले चाहिँ एमसिसी पास गर्न सक्छ भन्छ नि त।
अनि कसले गरे आएर त?
23 र 24मा जसले आन्दोलन गराए त्यही शक्तिले चाहिँ अहिले पनि यो नयाँहरूलाई एकता गराएको हो भन्छ नि त।
ए बाबा, त्यो त प्रश्न देखिएको छ त, यो त प्रश्नै भएन नि तपाईँको।
यो सत्य हो?
अनि यही नै हो त। यहाँ अहिले त कतिपय सञ्चार माध्यममा के आयो भनेदेखि बौद्धको एउटा होटलबाट चाहिँ सुदन गुरुङले अपहरणको शैलीमा चाहिँ कुलमानलाई ल्याए भनिरहेछन्।
ए जसरी नयाँहरू एक ठाउँ भइरहेका छन् होइन, अब नयाँ एक ठाउँमा भइसके पछाडि पक्कै पनि पुरानाहरू पनि एमाले र काङ्ग्रेस, सुन्नु न, एमाले र काङ्ग्रेस एक ठाउँमा आइदियो भने अथवा तपाईँको एमाले काङ्ग्रेस पूर्व माओवादी नै एक ठाउँ आइदियो भने फेरि तपाईँको गाह्रो हुन्छ।
तपाईँ यसो विचार गर्नु न, काङ्ग्रेस एमालेको होइन, काङ्ग्रेस एमाले
अब जसरी र तपाईँले के सम्भावना देख्नु भएको छ हर्क साम्पाङ पनि यो समूह कुनै बेला आउन सक्ला या आउँदै आउँदैन? आउँदैन भने के कारणले आउँदैन, आउँछ भने के कारणले आउला?
होइन, हर्कको यस्तो छ, उनको पनि एउटा एक किसिमको चाम छ होइन।
एक नम्बर प्रदेश राम्रो छ।
होइन, एक नम्बर प्रदेशमा मात्रै राम्रो छैन, तपाईँलाई थाहा रहेन रहेछ। उनको एक किसिमको चाम चाहिँ मुलुकभरि नै छ, त्यो चाहे त्यो धेरै होस् चाहे थोरै होस्।
हो हो आउला भन्ने
हर्क पनि कोहीबाट प्रायोजित पात्र यदि हुन् र त्यही चाहिँ प्रायोजित त्यो जसले चाहिँ प्रायोजन गर्छ नि, उनीहरूले चाहिँ ल है तिमी पनि यहाँ आइदेऊ भनेर चाहिँ टाँसिदियो भनेदेखि आउने सम्भावनाले म त नकार्न सक्दिनँ।
होइन, उनले त तथानाम गाली गरिरहेको छ अहिले।
किनभने होइन उनको त ए बाबा कहाँ, ए बाबा हामीलाई कस्तो भयो भन्दाखेरि एउटा समस्या कि एउटा नेतामा हुनुपर्ने गुण भनेको अरूलाई गाली गरेर आफू चाहिँ पानीमाथि ओभानो बन्ने होइन नि।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.
Delhi sir, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
अहिले पछिल्लो समय नयाँ भनिएकाहरू राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन्द्र शाह, कुलमान घिसिङ एक ठाउँ आए अथवा एकता गरे।
अरू आउन बाँकी छ
अब यसलाई कसरी बुझ्नुहुन्छ, खास के हो यो?
होइन। अब चुनावी माहौल चाहिँ गरमागरम गरिरहेछन्,
कसले गरेको गर्मा गर्मी चाहिँ?
अब सरकारले गर्छु भनिरहेछ नि त, चुनावको लागि गठन गरिएको सरकार भनिएको छ।
अनि चुनाव त 21 गते हुँदैछ त।
अब यो सुन्दै जानु न, मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने तपाईँहरू सबैलाई आम नेपाली बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो नयाँ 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 भनिएको छ। जस्तो तपाईँको चाहिँ बालेन है, त्यस पछाडि रछाने उर्फ रवि लामिछाने है, त्यसमा कुलमान पनि जोडियो। मैले यी तिनटै पात्रको बारेमा विगत लामो समयदेखि मैले बोल्दै आएको हो र यसमा अरू केही पात्रहरूलाई समेट्न चाहिँ ढिला गरे यिनीहरूले।
को केही भन्नाले को चाहिँ?
जस्तो एकजना वाग्ले थरका पत्रकार छन् र एउटा दीक्षित परिवार छ, अनि खगेन्द्र सङ्ग्रौलाहरू, जस्तो त्यसमा राजेश हमाल पनि योग्य पात्र हुन्, मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यहरू र 24 गते जुन आगजानी गर्ने जुन जुन चाहिँ नि त्यहाँ हाइलाइटमा आएका थिए नि, उनीहरू समेटेको अवस्था छैन अहिलेसम्म। सायद प्रत्यक्ष निर्वाचनमा चाहिँ नि उनीहरूले अवभाग्य प्राप्त गर्छन्, त्यो बेग्लै कुरा भयो है। त्यो भइसके पछाडि यता जुम्लातिरको एकजना काङ्ग्रेसका सांसद पनि छन्, एकजना के साई थरका, यिनीहरू पनि यो उसमा थपिदिएदेखि चाहिँ अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने मेरो बुझाइ हो।
होइन, कसरी थपिन्छ तपाईँको?
होइन, थपिँदा छन्। जस्तो तपाईँलाई म भनिदिन्छु, मधेसी जनाधिकार फोरमको नाममा लानबाट सुरु गरिएको आन्दोलनले सिङ्गो तराई त बल्या हो नि त, यो त मान्नुहुन्छ नि।
हो हो।
त्यसमा चाहिँ पछिल्लो समय मधेसी जनाधिकार फोरम चाहिँ भनियो, तर दुर्भाग्य विडम्बनाका साथ मैले भन्नुपर्छ, विजय कुमार गच्छेदार नेपाली काङ्ग्रेसमा लामो समयसम्म राजनीति गरेर आएका व्यक्ति, उनी पनि फोरममा गए। उपेन्द्र यादव के भन्थे अरे त्यो बेला थाहा छ? अनि जयप्रकाश गुप्ता पनि आयो, फलानु पनि आयो, ढिस्कानु पनि आयो भन्दा भन्दै गच्छेदार पनि आउने भन्ने भइसके पछाडि ए यहाँ चिमोटे चिमोटे यो सपना हो कि विपना हो भन्थे अरे।
ए
भनेपछि त्यो एउटा लहर चल्छ। काहीँ थारू, विजय कुमार गच्छेदार भन्ने त थारू हो नि त, धरतीपुत्र मधेसी हो काहीँ। भने पछाडि आफूले पाएको पद जुन छ नि, पाउने पद त्यो जुनसुकै पार्टी होस्, यो त्यो भन्ने नीति विचार सिद्धान्त केही पनि छैन यहाँ। कुनमा लाग्दाखेरि आफ्नो राजनीति भविष्य सुरक्षित हुन्छ भन्ने ध्याउन्नमा लागेका हुनाले यी पात्रहरूलाई पनि गम्भीरताका साथ होइन, चासो र चिन्ताका साथ एकीकरण अभियानमा लाग्नु चाहिँ उचित होला।
होइन, जनताले त तपाईँको ठुलो शक्तिको रूपमा हेरिरहेको थियो नि त। अहिले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी पनि पछिल्लो समय राम्रै शक्तिको रूपमा उदाइरहेको थियो होइन। गत निर्वाचनमा पनि 20-22 सिट ल्याएकै हो। फेरि तपाईँको यता बालेन्द्र शाहलाई पनि जनताले शक्तिको रूपमा हेरेको थियो होइन। कुलमान घिसिङ पनि अर्को शक्तिको रूपमा हेरेको थियो। अब यो तिनटै एक ठाउँ आउनुपर्ने कारण चाहिँ के रहेछ त? कि पुरानोसँग चाहिँ प्रतिशोध अथवा बदला लिन हो या देश विकास गर्नको निम्ति केही गर्नकै निम्ति हो त? के स्वार्थ छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
होइन, यी भ्रष्टका महारथीहरूले देश विकास गर्छु भन्ने एजेन्डै छैन। किन एजेन्डा छैन भने अहिलेसम्म 63-64 को कथित चाहिँ तपाईँको चाहिँ भनिएको परिवर्तन पश्चात तपाईँको चाहिँ राजनीतिको मूल मियोमा अहिले पनि प्रचण्ड नै छन्। निजकै चाहिँ तपाईँको चाहिने विशेष गरी युरोपियन युनियनले बोकाइदिएको एजेन्डा, यो म प्रमाणसहित भन्छु है, यो हावामा बोल्ने कुरो भएन होइन। जति बेला संविधान सभाबाट संविधान जारी हुँदैथ्यो त्यो पनि असंवैधानिक हिसाबले, किनभने संसारमा कहीँ पनि दुई दुईपल्ट संविधान सभाको चुनाव हुँदैन र संविधान सभाको आयु आफैले आफैलाई थप्ने कुरो पनि हुँदैन थियो। त्यति बेला सुशील कोइराला प्रधानमन्त्री थिए, तपाईँको चाहिँ नि सभामुख तारानाथ राणाभाट र काङ्ग्रेस नेता खुमबहादुर खड्का, लक्ष्मण घिमिरे, अहिलेका चाहिँ नि तपाईँको बहालवाला न्यायाधीश कुमार रेग्मी लगायतको टिममा मलाई पनि खबर आएको थियो, म पनि गएको थिएँ। अनि यो कति 6-7 अर्ब जति खर्च गरेर जनताबाट अभिमत लिने त काम भएको थियो नि त, त्यो पोको फुकाइएन कि त्यहाँ चाहिँ मुलुक चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुराहरू चाहिँ त्यहाँ व्यापक रूपमा जनताको थियो र राजा राष्ट्रताको बारेमा पनि त्यहाँ अभिमत निकै ठुलो थियो कि त्यो पोको खोलिएन। नखोलिसके पछाडि यो किन यस्तो हुँदैछ? नेपाली कङ्ग्रेस भनेको चाहिँ एउटा प्रजातान्त्रिक चाहिँ नि होइन पद्धति अँगालेको पार्टी हो। सुशील दाई तपाईँले यसो गर्नु भएन भन्दाखेरि हुन त हो, यति धेरै हिन्दू बाहुल्य भएको राष्ट्रमा हिन्दू राष्ट्र त लेखिनु पर्ने हो संविधानमा, तर म त्यसो गर्न सक्दिनँ। किन सक्दिनँ भन्दाखेरि मलाई चाहिँ प्रचण्ड र चाहिँ युरोपियन युनियनको चर्को दबाब छ भन्ने चाहिँ उठे जवाब दिएको थिएँ सुशील कोइरालाले।
ए
त्यो भए हुनाले यिनीहरू आफ्ना बलबुताले चलेका होइनन् र त्यो चाहिँ संविधानमा अङ्गीकार गरेका एजेन्डा मूलत चाहिँ नि युरोपियन युनियनले चाहिँ नि भारी बोकाइदियो प्रचण्डलाई, प्रचण्डले चाहिँ नि यता जाल हाने कि जालमा सबै चाहिँ नि तपाईँको चाहिँ नि गिरिजा, त्यो बेलाको भनौँ न गिरिजा, देउबा, ओली अनि त्यस पछाडि माधव नेपाल लगायत झलनाथ खनालहरू यी जो जो छन् नि त सतहमा देखिएका यी सबै चाहिँ नि त्यही जालमा परेका चाहिँ भ्यागुत्ता हुन्, माछो म भन्दिनँ। र यी भ्यागुत्ताहरूले जे चाहिँ चारा खाइरहन्छन् नि, दाना खान्छन् नि, त्यही दाना चाहिँ अहिलेका नयाँले पनि त्यही एउटै फ्याक्ट्रीबाट उत्पादन गरिएको दाना चाहिँ ग्रहण गरिरहेको अवस्था छ। किन भन्दाखेरि यिनीहरूसँग नयाँ इथिक्स नै छैन कि त्यही चाहिँ प्रचण्डले चाहिँ तपाईँको चाहिँ फालेको चारमा सबै चाहिँ अल्मलिया छन्। अनि यहाँबाट कसरी चाहिँ विकास र समृद्धि देख्नुहुन्छ नयाँबाट, मैले त्यो भन्न खोजेँ। फेरि यिनीहरू कतिसम्म चाहिँ तपाईँको बैमान रहेछन् भने कुलमान घिसिङलाई कुलमान घिसिङ बनाउने काम भनेको त जसले जे भने पनि तपाईँको जनार्दन शर्मा र माओवादीलाई नै जान्छ नि त त्यो श्रेय त।
हो हो।
तर उनी त्यो पार्टीमा चाहिँ नलागेर के गरे भन्दाखेरि अहिले नयाँ झुन्डमा आए होइन र। त्यसो भए उनीहरूले के अपेक्षा गर्नुहुन्छ तपाईँ जसले चाहिँ कुलमान घिसिङ बनाइदियो?
होइन, कुलमान घिसिङले त म आफै बनेको, मेरो क्षमताले गरेको, जनताले पत्याएर भन्ने जस्ता अभिव्यक्ति दिएका थिए नि त।
होइन, जनताले पत्याएर उनले कहाँ कुन वडाध्यक्ष जितेका छन् र? त्यस्तो त भएन नि त।
होइन,
अनि
ठाउँ स्पेस त माओवादी दिएकै हो, पुऱ्याइदिएकै हो।
त्यसो भए हुनाले त्यसको चाहिँ नि उनले आभार पनि प्रकट गरेनन् कि भनेपछि त्योसम्मको चाहिँ नि तपाईँको होइन, त्यो त उनले नै प्रमाणित गरे नि, यो आरोप लगाएर नै परेन नि मैले।
मैले चाहिँ बैगुनी रहेछ कुलमान घिसिङ होइन?
र अब यो नयाँको के हुन्छ त्यतातिर चाहिँ बहस गरौँ न हामी।
अनि के हुन्छ त नयाँको, ल भन्नुहोस् त ल।
अब यिनीहरूले यो विकास गर्छौँ, भ्रष्टाचार नियन्त्रण गर्छौँ आदि इत्यादि भनिरहेछन्, भनिरहेको अवस्था छ।
होइन, अहिले तिन टोली मिल्दाखेरि त्यो 7 बुँदे कति बुँदे भन्ने कुरो समझदारी सम्झौता पत्रमा त्यस्तो के विकासको कुरो त केही गरिएको छैन। खालि तपाईँको यो रहने ऊ रहने, यो पदमा बस्ने त्यो पदमा बस्ने, फल्ना चाहिँ यो फल्नालाई यो पद, ढिस्कालाई यो पद मात्रै देखिन्छ नि त।
म तपाईँको चाहिँ एकताका बर्मल कुरिया गाउँमा बस्थेँ, त्यहाँ काइँलाले खसी काट्थ्यो कि, बिचरा त्यो काइँला मरेछन् है।
ए
आज एकादशीको दिन अब मासुको यो प्रसङ्ग आयो होइन। त्यहाँ उनको एउटा सिस्टम कस्तो थियो भने एकजना जाने त्यो खसी काटेको समयमा कलेजो चाहिँ सबै मलाई है, अर्कोलाई त गिदी जिब्रो र चाहिँ कान चाहिँ मलाई भन्ने, अर्कोले चाहिँ त्यो राजखाने मलाई भन्ने, भनेपछि त्यो किसिमको चाहिँ नि उनको चाहिँ कसैलाई चाहिँ अगाडिको फिला कसैलाई पछाडिको फिला होइन, भनेपछि त्यो किसिमको कसैलाई ह्याकुलो भनेपछि बाँडफाँड गर्ने। अहिले त्यही रणनीति अख्तियार गरेका छन् यी नयाँहरूले। बालेनलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री अरे, कोनी कसलाई सभामुख अरे, कसलाई पार्टी सभापति, कसलाई महामन्त्री, कसलाई चाहिँ गृहमन्त्री, यसरी चाहिँ तपाईँको चाहिँ नि बगरले मासु चाहिँ तपाईँको चाहिँ भाग लगाए जस्तो अवस्था छ। र एउटा भनाइ नै छ, नानी पाउनु कहिले कहिले कुकुरो बुन्छ अहिले भने जस्तो। यिनीहरू चाहिँ चुनाव उठ्ने कहाँबाट? जस्तो बालेनले चाहिँ नि झापा 5बाट ओलीका विरुद्ध भनेका छन्, त्यहाँ राजसभाकै चाहिँ उम्मेदवारको रूपमा अहिले भोट माग्न थालिसकेका छन् अधिवक्ता यज्ञमणि नेउपानेले। भनेपछि कहाँ यिनीहरूको कुरो कहाँ मिल्छ, के तालमा बोल्छन्? एकपल्ट मैले पहिलेदेखि भनेको छु विनम्रतापूर्वक, यिनीहरू के खाएर बोल्छन्, एकपल्ट स्वास्थ्य परीक्षण गरिदिउँ भन्ने कुरा हो मेरो।
अब भनेपछि अहिले पुरानासँग प्रतिशोध साध्नकै निम्ति यिनीहरू मिलेको देखियो तत्कालको लागि।
होइन, पुरानाको त यस्तो भयो नि त, पुरानाले एमसिसीसम्म पास गरेको अवस्था छ, एसपिपीमा यिनीहरू अड्केका छन्।
हो,
त्यो भनेको चाहिँ जस्तो यो बृहत चर्चा परिचर्चा भएको छ नि त, अमेरिकी सेनाहरू चाहिँ नेपाल चाहिँ ल्याउने भन्ने कुरो, त्यो एसपिपी अन्तर्गतको अर्को सेक्टर हो कि। त्यो पुरानाहरूले आँट गरेनन्, किनभने हाम्रो पनि चाहिँ तपाईँको चाहिँ मुलुकमा अरू उदीयमान शक्ति राष्ट्रको रूपमा स्थापित हुँदैछ नि त, हाम्रा मित्र राष्ट्रहरू
के अरे फेरि भन्नु त, एमसिसी पास गरे पहिलाकाले, अब एमसिसीले चाहिँ अमेरिकन सेनाहरू यहाँ आउन पाएनन्।
गरे।
अब एमसिसी पछाडिको अर्को प्रोजेक्ट चाहिँ एसपिपी हो।
त्यसको लागि एसपिपी हो।
के हो त्यो एसपिपी भनेको?
त्यो तपाईँको चाहिँ नि त्यसलाई नेपालीमा भन्दाखेरि के भन्छ म अहिले सम्झेर भन्छु। त्यो एसपिपी भनेको चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि अमेरिकी सेनाहरू चाहिँ नेपालमा आउने चाहिँ तपाईँको त्यो प्रावधानको त्यो चाँजो पाँजो हो कि, त्यो हच्के पुरानाहरू, त्यो हच्किसके पछाडि तपाईँको कस्तो भयो भन्दाखेरि जस्तो त्यसले त कालान्तरमा भनेको त धेरैले भनेका छन् नि त, मित्र राष्ट्र चाहिँ भारत र मित्र राष्ट्र चाहिँ तपाईँको चाहिँ के छ भने चिनलाई नै तपाईँको चाहिँ विखण्डन गराउने, प्रपञ्चमा चाहिँ यहाँ आएर खेल्ने हो भन्ने कुरो त धेरैले गरेका छन् नि त।
ए
अनि जस्तो अहिले त्यसको असर त देख्यौँ त हामीले बङ्गलादेशमा जुन किसिमको एउटा रडाको मचाइएको छ होइन, त्यहाँनिर त चिकन नेकको चाहिँ सवाल छ भारतको, र त्यसको ठ्याक्कै 25 वर्ष पछाडि चिनको पनि चाहिँ तिब्बतलाई अलग गराउने एउटा चाहिँ रणनीति अख्तियार गरे हो।
ए चिनबाट तिब्बत फेरि अलग।
अलग अलग आउने चाहिँ खेल त्यो हो नि त। त्यो भए हुनाले तपाईँको चाहिँ कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि पुराना हच्किए र पुरानालाई के पनि गराइयो भन्दाखेरि विशेष गरी मित्र राष्ट्र चिनको चाहिँ एउटा चासो र चिन्ता के थियो भने नेपालमा लगभग 63% जति जनमत चाहिँ कम्युनिस्ट ऊ छ कि, कम्युनिस्ट विचारधारासँग चाहिँ तपाईँको चाहिँ नजिक छन् भन्ने एउटा उनीहरूको एउटा एक किसिमको निचोड चाहिँ रहेछ। र यिनीहरू चाहिँ वाम एकता एक ठाउँमा आउने गरून् भन्ने चाहिँ चाहना उनीहरूको रहेछ, तर यिनीहरू वामका नाममा खाम मात्रै परे होइन। त्यो भए हुनाले त्यो वामपन्थी एकता पनि कायम हुन सकेन। त्यसको लागि साझा उम्मेदवारको रूपमा पूर्व राष्ट्रपति विद्या भण्डारीलाई चाहिँ ल्याउने होइन, इस्टाब्लिस गराउने एउटा रणनीति पनि थियो। त्यो पनि ओलीले दिएनन्, किनभने ओलीले पनि कसको चारा खान्छन् भन्ने कुरो त साराले चाहिँ बुझिसकेको अवस्था छ।
ए
त्यसो भए हुनाले चिन पनि अब हच्क्यो, के गर्ने, कसलाई समाउने, भरपर्दो योग्य कोही पनि छैनन्, नयाँको कुरो भनिसाध्य छैन। त्यसो भए हुनाले यो अवस्थामा हाम्रा छिमेकी मुलुकहरू पनि चाहिँ नि तपाईँको चाहिँ नि अलिकति चाहिँ नि सुरक्षा रणनीति जुन छ नि त्यसमा एकदम चाहिँ चासो उनीहरूको त्यही आफ्नो चाहिँ टेरिटोरीको सुरक्षाको निम्ति। अब चाहिँ बङ्गलादेशले गर्दाखेरि चाहिँ नि इन्डियालाई चाहिँ असर गरिरहेको अवस्था, अनि त्यो सँगसँगै चाहिँ नेपालमा पनि त्यो एसपिपी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यहाँ पारित गरिएर जस्तो बङ्गलादेशमा त कति 30,000को हाराहारीमा अमेरिकी सेनाहरू चाहिँ आएर बसेका छन् भन्ने त विभिन्न सञ्चार माध्यमले जनाएको छ। र त्यो चाहिँ तपाईँ होइन यथार्थ त किन नहुनु, नत्र चाहिँ बङ्गलादेशमा अहिलेसम्म किन आएको भयो?
तर यथार्थ होइन होला।
नेतृत्व परिवर्तन हुँदैमा चाहिँ सुख शान्ति समृद्धि भन्ने कुरो हुँदैन भन्ने त छिमेकी मित्र राष्ट्र चाहिँ बङ्गलादेशबाट सिक्न सकिँदैन हामीले। कसले कसलाई के कुन प्रयोजनको लागि ल्याउँदो रहेछ ल हेर्नुहोस् त। अनि यहाँ त्यो किसिमको रडाको मचाउँदैनन्। जस्तो तपाईँलाई एउटा सानो उदाहरण, अस्ति क्रिसमसको समयमा जस्तो अलिकति सारौँ है टियुको चाहिँ त्यो जुन दीक्षान्त समारोह जुन थियो नि त, सारौँ है भन्दाखेरि चाहिँ 30 लाखको हाराहारीमा रहेका क्रिस्चियनहरूको पनि त्यो क्रिसमस डेलाई यिनीहरूले लक्षित गरेका थिए कि हाम्रो विभिन्न कार्यक्रम छ त्यसलाई चाहिँ असर गर्छ। टियुको प्रोग्राम 5 दिन साह्रो भन्दाखेरि जापानका प्राध्यापक पनि आउने पहिले नै त्यो मिति तय भएको हुनाले त्यसलाई सार्न नसकिने शिक्षा मन्त्रालयले दियो। भनिसकेपछि यो धर्मान्तरण चाहिँ जुन गरिएको छ उनीहरू त भोलिका निम्ति त्यो भनेको त धार्मिक युद्धको लागि तयार पारिएको चाहिँ तपाईँको चाहिँ त्यो एउटा एक किसिमको फौज हो कि। अनि त्यो किसिमको चाहिँ तपाईँको चाहिँ फौज तयार गरिसके पछाडि यहाँ त धार्मिक द्वन्द्व गराउने भयो नि त। धार्मिक द्वन्द्वको आवरणमा ए शान्ति शान्ति भन्दै आउने उनीहरूको योजना र नेपाल त खरानी बनाउँछन्। र यसको चाहिँ नि तपाईँको चाहिँ नि असर भनेको चाहिँ पर्ने मित्र राष्ट्रलाई नै हो कि। त्यो भए हुनाले अहिले चाहिँ नि तपाईँको चाहिँ नि भारत र चीनको सुरक्षा संवेदनशीलतालाई चाहिँ नि तपाईँको चाहिँ नि मध्यनजर गर्दै नेपालमा यो किसिमको गतिविधि अहिले एकदम व्यापक बढेको छ र पुरानाले चाहिँ नि भने जतिको गर्न नसके हुनाले नयाँलाई चाहिँ तपाईँको चाहिँ इस्टाब्लिस गर्न खोजिएको छ र यिनीहरूलाई कसरी चाहिँ चुनावमा जिताउँछन् भन्ने म तपाईँलाई सानो उदाहरण दिन्छु ल।
भन्नु त।
2064 सालको चुनाव त तपाईँलाई थाहा छ नि होइन?
माओवादी जनयुद्ध पछाडिको
64को संविधान सभाको चुनावको मैले कुरा गरेँ। जस्तो त्यति बेला गृहमन्त्रीको रूपमा आएका को थिए त भन्दाखेरि कृष्ण सिटौला थिए। कृष्ण सिटौलालाई चाहिँ त्यो गृहमन्त्रीको कुर्सीमा पुर्याइदिने चाहिँ तपाईँको महत्त्वपूर्ण चाहिँ जिम्मेवारी वहन गरेका त स्वतन्त्र सांसद अमरेश कुमार सिंह हुन्। 50,000 जति पनि तपाईँको अस्पतालमा चाहिँ पैसा तिर्न नसकेका कृष्ण सिटौला दिल्लीमा, त्यहाँ चाहिँ अमरेश कुमार सिंहको पहलमा उनलाई चाहिँ त्यहाँ पैसा तिरेर डिस्चार्ज गरिदियो हो कि। दुनियाँ चाहिँ प्रधानमन्त्री भइसकेका मान्छेले तिर्न सकेनन् अमरेशजी, तपाईँले कहाँबाट गर्नुभन्दा अमरेशले सूत्र बताइदिए। त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ नि भारतीय चाहिँ तपाईँको चाहिँ नि र नै भन्छन् होइन, रको चाहिँ नि तपाईँको समीपता चाहिँ अमरेशले चाहिँ नि सिटौलालाई बनाएपछि उनी मुलुकमा के भयो त भन्दाखेरि परिवर्तन पछि गृहमन्त्री भए। त्यस पछाडि मुलुकभरि चाहिँ तपाईँको चाहिँ नि वाइसिएलको जुन किसिमको एउटा ज्यादती थियो नि त्यसमा स्वयं चाहिँ मुलुकको गृहमन्त्रीले आँखा चिम्म पारिसके पछाडि त चुनाव त जसरी गरे पनि भइहाल्यो नि, होइन र? हो त्यही किसिमको अहिले ठ्याक्कै चाहिँ मुलुकमा चाहिँ गृहमन्त्री को छन्? ओमप्रकाश अर्याल छन्, जो चाहिँ गाई काट्न पाउनुपर्छ भन्ने अभियान लिएर जान अदालतमा मुद्दा हालेका पात्र हुन्। अब भोलिका दिनमा उनलाई त चाहिँ जसले चाहिँ त्यो कुर्सीमा पुर्याइदिएछ, तपाईँले नाम पनि सुन्नु भएको थिएन होला, बालेनको चाहिँ तपाईँको चाहिँ कानुनी सल्लाहकारदेखि बाहेक त अरू के थाहा थियो त? आम जनतालाई चाहिँ थाहा पनि थिएन यी मान्छे को हुन् भन्ने। यस्ता रहस्यमय पात्रहरूलाई अगाडि सारिन्छ। कुनै मैले नेपालको मात्रै उदाहरण दिएको छैन, तपाईँको के छ भने बङ्गलादेशको नि उदाहरण देख्यो नि त, सेनाको सङ्ख्या बढाइदिने, द्वन्द्वग्रस्त मुलुकमा चाहिँ शान्ति भनेर चाहिँ लाने, पैसा अथाह हुन्छ, त्यो अथाह पैसाको चाहिँ बलमा यिनीहरूले चाहिँ देश र जनतालाई चाहिँ तपाईँको तिलाञ्जली दिन्छन्। भने चाहिँ ठ्याक्कै चाहिँ तपाईँको नेपालमा पनि त्यो नभएको त होइन, गरेको त त्यही होइन भन्ने प्रश्न त उठ्छ। अनि त्यो बेलामा कस्तो हुन्छ भनेदेखि जस्तो तपाईँ नयाँबाट तपाईँलाई त जिताउनु नै छ नि त, यसरी हुन्छ उसरी हुन्छ जसरी हुन्छ प्रचण्डले भने जस्तो यसरी हुन्छ उसरी जसरी हुन्छ, सदनमा त आउनै पर्यो, बाक्सामा त मत खसाउनै पर्यो। त्यति बेला चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि सिभिल ड्रेसमा गएका हुन्छन्, पठाइएको हुन्छ होइन, तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँ सशस्त्र जनपद यता सेनाकै पनि होइन। अनि त्यो मतपत्र जो हुन्छ त्यो निर्वाचन अधिकृत अब पहिले नै सेटिङमा हुन्छ नि त, निर्वाचन अधिकृत यहाँ साइन गर भन्ने अनि भोट ड्याङ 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 हालिदिने, त्यो बाक्सामा खसाइदिने, राइट लाउँदै राइट लाउँदै राइट लाउँदै, अनि काहीँ काहीँ त चाहिँ बाबुराम भट्टराईको जस्तो मतदाताभन्दा बढी मत ल्याएर जितिदिने, घोषणा भएको थियो मान्नै पऱ्यो। अनि त्यसपछि जे जे गराउनु पर्ने अनि एसपिपी सेसपिपी सोफा सोफा के के हुन् ती सबै चाहिँ पारित गराइन्छन्।
भनेको आशय के हो तपाईँको अलिक प्रष्ट भन्नु।
प्रश्न कुरो के हो भने नयाँ होइन,
जस्तै अब अहिले नयाँको एकता पनि विदेशी चलखेलबाट हो भन्नु खोज्नुभएको हो
अनि एमसिसीको त हेडसरै हो त कुलमान, कति भनिदिनु मैले,
होइन? धेरैले भन्छ एमसिसीमा कुनै संलग्नै छैन, कहाँ कर्मचारीले चाहिँ चाहिने एमसिसी पास गर्न सक्छ भन्छ नि त।
अनि कसले गरे आएर त?
होइन,
अनि होइन भनेर उनले चाहिँ जवाफ दिँदाखेरि अमेरिकाले चाहिँ एमएससीले नि चाहिँ ए त्यस्तो होइन कुरो यस्तो भनेर पत्र नै सार्वजनिक गरेर त कसरी होइन भन्नुहुन्छ तपाईँ?
होइन, अब कर्मचारीको हात हुँदैन त्यतिखेर, संसदले पास गर्ने हो।
होइन, कर्मचारीको संलग्न त हरेक चाहिँ तपाईँको विधेयकमा हुन्छ।
हरेक विधेयकमा हुन्छ। एकपल्ट चाहिँ तपाईँको त्यो लेखा समितिमा चाहिँ रामहरि खतिवडाले राजीनामा दिने अवस्था आएन, कर्मचारीहरूले चाहिँ गल्ती गरे भन्छन्, अनि पढ्नु पर्दैन, आफू नपढ्ने समितिको सभापति अनि दोष जति कर्मचारीलाई। कुनै पनि तपाईँको भ्रष्टाचार काण्डमा जे छ नि तपाईँको अहिलेसम्म हेर्नु अधिकांश ठुल्ठुला घोटालामा
होइन, कसरी चाहिँ कुलमानको हात छ एमसिसी पास गराउनु भयो भन्नुहोस् त।
होइन उनी हेडसरै चाहिँ एमसिसीका हेडसरै उनी हुन् कि कार्यकारी निर्देशक त कुलमान हुन् नि,
अनि एमसिए बोर्डको बोर्ड मेम्बर चाहिँ थिए
होइन, हेडसरै उनी हुन्, उनको संलग्नता प्रष्ट छ।
होइन?
त्यही भएर उनको
त्यही एमसिए बोर्डको चाहिँ सदस्य थिए उनी।
ए बाबा कुरो एउटै त हो नि,
अनि सदस्यले मात्रै पास गरेर नहुने होला, अरूले पनि त गर्नुपर्ने होला।
होइन नि। जस्तो सुन्नु न, 64मा मैले तपाईँलाई निवेदन गरेँ नि, तपाईँको चाहिँ माओवादीलाई जिताउनको निम्ति माओवादीका चाहिँ थिए त त्यहाँ गृहमन्त्री थिएनन् नि, काङ्ग्रेस आवरण काङ्ग्रेस होइन कृष्ण सिटौलाको हो, उनी सदस्य हुन् कि अध्यक्ष हुन्, त्यो सरकारको विषय हुँदैन।
हो।
उनको चाहिँ नि तपाईँको चाहिँ योगदान सबैभन्दा बढी एमसिसीमा छ र त्यो चाहिँ तपाईँको चाहिँ के छ भने धेरै ठुलो पैसा पनि होइन, त्यो एनसेलबाट चाहिँ त्यो पैसा चाहिँ राज्यले चाहिँ असुल गर्ने हो भने त्यो एमसिसीको पैसा जति पनि यहीँ आउँछ।
अब तपाईँले यसो भनिरहँदाखेरि
र तपाईँलाई मैले भनिरहँदाखेरि जस्तो कर्मचारी कहाँनिर हुन्छन् भने जति पनि ठुल्ठुला चाहिँ तपाईँको घोटाला काण्ड हुन्छन् नि भ्रष्टाचारका अनियमितताका, नेता कोही पर्दैन, पर्ने खालि कर्मचारी मात्रै परेको अवस्था छ अहिलेसम्म। सुडान घोटालामा कृष्ण सिटौला चाहिँ जोगिए, प्रहरीका चाहिँ त्यो हाकिमहरू सबै चाहिँ अख्तियार धाएको त तपाईँलाई थाहा छ होला त। भनेपछि यो नयाँहरूको चाहिँ नि तपाईँको कस्तो हुन्छ भन्दाखेरि सानो एउटा उदाहरण, माघे सङ्क्रान्ति आउँदैछ होइन, त्यो मकर नुहाउने भन्छन् नि, एउटा घर परिवार रहेछ कि अघिल्लो दिन सल्लाह गरेछ भोलिपल्ट बिहानै चाहिँ हामी जाने है मकर नुहाउन, नबोलिकन नुहाउने भन्ने चाहिँ त्यो छ कि एउटा। अनि हुन्छ भने अब चाहिँ नि जानु पऱ्यो नि त नदी ताल तलैयातिर नुहाउन होइन, घरमा चाहिँ बाल्टीबाट चाहिँ निकालेर नुहाउने आफ्नो ठाउँमा होला, तर मकर नुहाउने भनेको चाहिँ खास चाहिँ नि पवित्र चाहिँ नदी होइन, ताल तलैयातिर जाने चाहिँ एउटा प्रावधान छ। तपाईँ पनि पूर्वको मान्छे, जस्तो माघे सङ्क्रान्तिमा चाहिँ नि होइन माई मेला कत्रो लाग्थ्यो, स्मरण गर्नुभयो होला नि त।
हो, लाग्थ्यो।
अनि नबोलिकन चाहिँ नुहाउने भन्ने हुन्छ, हिँड्दा हिँड्दै चाहिँ नि अघिल्लो दिन सल्लाह छ नि त नबोलिकन जाने, अब चाहिँ टक्क चाहिँ नि अब लाग्दै गर्दाखेरि बाउ चाहिँलाई चाहिँ के छ भन्दाखेरि ठेस लागेछ कि आइया नि मारे नि भनेछन् घरमुनिले। अब श्रीमती के भन्छन्, एकछिन सहन सकिँदैन, आज नबोलिकन नुहाउने दिन एकछिन सहनु पर्छ नि त, किन बोले जान्ने भएर। छोरो के भन्छ अरे थाहा छ, ल बा त बोले, तिमी चाहिँ किन बोले के आमा भन्छ अरे, ऊ पनि बोलिसक्यो होइन। बुहारी के भन्छन्, ल बा आमाले त ल बोले बोले, तपाईँ चाहिँ जान्ने भएर किन बोलिरह, ऊ पनि बोलिन् होइन, बुहारी पनि बोलिन् नि।
सबै बोले।
अब छोरो बाँकी छ, ए मलाई त क्या आनन्द, हजुरबा पनि बोल्नुभयो, हजुरआमा पनि भयो, बा आमा दुवै बोल्नु, म त अहिलेसम्म बोलेको छुइनँ भन्थ्यो अरे। भनेपछि यी चाहिँ भनिएका ठुला बडा भनिएका जुन छन् नि कङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले जे जति यो चाहिँ नि राष्ट्रमा चाहिँ देश र जनताका विरुद्ध जे अपराध गरे नि त्योभन्दा ठुलो अपराधीकरण चाहिँ अब मुलुकमा हुँदैछ। त्यो भए हुनाले मैले आम चाहिँ बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई बारम्बार चाहिँ निवेदन गरेँ, चुनाव भएछ भने सबैले चाहिँ एकपल्ट घन्टीमा हालिदिउँ, किन भन्दाखेरि यो धेरै लेङलेङ भयो, क्याङ क्याङ भयो, 24 गते जति जलो नि देश त्यो केही पनि होइन, एकपल्ट आफ्नै आँखाले हेर्नुहोस् के गर्दैछन् यी नयाँहरूले भनेर।
ए होइन, अब तपाईँको 23 र 24मा जसले आन्दोलन गराए त्यही शक्तिले चाहिँ अहिले पनि यो नयाँहरूलाई एकता गराएको हो भन्छ नि त।
ए बाबा त्यो त प्रश्न देखिएको छ त, यो त प्रश्नै भएन नि तपाईँको।
यो सत्य हो?
अनि यही नै हो त। यहाँ अहिले त कतिपय सञ्चार माध्यममा के आयो भनेदेखि बौद्धको एउटा होटलबाट चाहिँ सुदन गुरुङले अपहरणको शैलीमा चाहिँ कुलमानलाई ल्याए भनिरहेछन् सुदनले,
ए होइन, त्यति बेला तपाईँको स्वतन्त्र कता बार बार फाउन्डेसनको कता के के थियौँ के के भन्ने कुराहरू पनि त्यतिखेर बाहिर आएको थियो।
ती पनि आइसके हो। अब यो कस्तो हुन्छ भने यिनीहरूलाई नै रातारात चाहिँ सञ्चार माध्यममा चाहिँ हिरो बनाइन्छ, जस्तो दुर्गा प्रसादले भने जस्तो 76-77 हजार चाहिँ फेक आइडीले चाहिँ यो गराइयो। र त्यो चाहिँ तपाईँको अहिलेसम्म हेर्नु त यदि कानुनी राज्य हुन्थ्यो भने है तपाईँको त्यो स्कुलको पोसाकमा चाहिँ तपाईँको सडकमा जुन चाहिँ ल्याइयो नि त्यो नानी बाबुहरूलाई चाहिँ माइन्ड वास गरेर चाहिँ महिनौ अगाडिदेखि ती नानी बाबुहरूले कल्पना गरेका थिए ओलीलाई हटाएर चाहिँ सुशीलालाई प्रधानमन्त्री बनाउन, ल भन्नु त्यो सम्भव थियो
तिनीहरूलाई त्यो सपना पनि देखेको थिएन।
भने चाहिँ कसरी डाइभर्ट हुँदो रहेछ भने पछाडि अब अन्तिम अस्त्र भनेको यिनीहरूले चाहिँ धार्मिक द्वन्द्वतिर मुलुकलाई चाहिँ लान खोजिरहेको अवस्था छ। त्यो अवस्थालाई नेपाली जनताले चाँडै चाहिँ बुझेर होइन? यो व्यवस्थाका चाहिँ विरुद्ध चाहिँ सङ्गठित हुन सकेको खण्डमा यो मुलुकको चाहिँ भविष्य सुन्दर होला। होइन भनेदेखि त को भन्दा को को बाल कार्यक्रम भने जस्तो इराकमा आगलागी हुन्छ, इरानको चाहिँ अवस्था त्यो छ, सिरियाको त्यो छ, कङ्गोको त्यो छ, होइन? अफगानकै देश छिमेकी राष्ट्र बङ्गलादेश जलिरहेको छ, हामी किन नजल्ने? हामीले त त्यतातिर ध्यान दिनु पऱ्यो नि त।
अब अहिले जसरी नयाँ
र अहिले यो जुन चाहिँ नयाँहरूको गठन भयो नि, यो सबै चाहिँ तपाईँको चाहिँ नयाँहरू यो जुन उदीयमान शक्तिको रूपमा अगाडि सारिँदैछ, यसको सबै चाहिँ यिनीहरूले भोलिका दिनमा जे जे कुकर्म गर्छन्, जे जे अपराध गर्छन् नि, त्यो अपराधको दण्ड सजाय भने यी नयाँलाई दिने होइन, पुराना र ठुला भनिएका हरामीहरूलाई नि जनताले दण्डित गर्नुपर्छ। किनभने यिनीहरूको अकर्मण्यताको कारणले गर्दाखेरि यिनीहरू जन्मेका हुन्।
यो जन्मेको, तर अहिले जसरी नयाँहरू एक ठाउँ भइरहेका छन् होइन, अब नयाँ एक ठाउँमा भइसके पछाडि पक्कै पनि पुरानाहरू पनि एमाले र काङ्ग्रेस, सुन्नु न, एमाले र काङ्ग्रेस एक ठाउँमा आइदियो भने अथवा तपाईँको एमाले काङ्ग्रेस पूर्व माओवादी नै एक ठाउँ आइदियो भने फेरि तपाईँको गाह्रो हुन्छ।
तपाईँ यसो विचार गर्नु न, काङ्ग्रेस एमालेको होइन, काङ्ग्रेस एमाले
अब जसरी रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङ एक ठाउँ आएर चुनाव लड्दैछ एक पक्ष भएर, अनि उताबाट तपाईँको फेरि अब ए ल हामीलाई चाहिँ बदला लिन कि हामीसँग चाहिँ प्रतिशोध साध्नको निम्ति चाहिँ उनीहरू एक ठाउँ हुन्छ भने हामी पनि एक ठाउँ हुनुपर्छ भनेर एमाले काङ्ग्रेस तपाईँको विघटित माओवादी नेपाली कम्युनिस्ट पार्टी एक ठाउँ आइदियो भने कस्तो होला फेरि त्यसको चुनावी मत परिणाम चाहिँ
है जो जो जहाँ जहाँ जे जे आए तापनि परिणाम उनीहरूले सोचे जस्तो चाहिँ हुँदैन। जस्तो एक्ला एक्लै लड्यो भने यिनीहरूको चाहिँ अलिकति बलियो उपस्थिति हुन्छ सदनमा चुनाव भयो भने।
कसको?
कङ्ग्रेस एमाले चाहिँ तपाईँले भने जस्तो विघटित माओवादीको नयाँ नेपाली कम्युनिस्ट पार्टी भनिएको छ नि त, अलिअलि केही चाहिँ साख जोगाउलान्, तर सबै यिनीहरू तिन ठाउँमा एउटै डालोमा आएर चुनावमा गयो भनेदेखि त यिनीहरूले जति चाहिँ सोचेका छन् नि त्यसको 10% मत पनि यिनीहरूले प्राप्त गर्न सक्ने अवस्था रहँदैन।
फेरि नयाँ पनि त त्यस्तै होला नि त तपाईँको, जस्तै कुलमानलाई जसले सपोर्ट गरिरहेका थिए अब चाहिँ नि रासपामा गइसके पछाडि त रासपासँग चाहिँ नि विमति होला के होला, फेरि कुलमानलाई सपोर्ट गर्दै गरेको मान्छे पनि भड्केला होइन, बालेन्द्र शाहको केही भड्केला, त्यस्तो पनि त हुन्छ नि त।
होइन, नयाँ त चाहिँ मैले जुन चाहिँ मुलुक
अब के अरे कुलमान र बालेनलाई फेरि यो शक्ति सन्तुलन निम्ति रासपाले त्यो समानुपातिक बाँडफाँड पद बाँडफाँड गर्दाखेरि रासपाभित्र पनि केही असन्तुष्टि होला, त्यो असन्तुष्टिले पनि त अर्कोतिर चाहिँ नि भाँड्नु सक्छ।
यस्तो हुन्छ, यस्तो हुँदो रहेछ। जस्तो बालेनको तपाईँले नाम छुटाउनु भयो यहाँ, बालेनका चाहिँ नि मैले आरोप लगाएको होइन, बालेनका अगाडिका चाहिँ त्यो स्ट्याटसहरू हेर्नुहोस् होइन, नयाँ र पुराना र नयाँ यी सबै चोर हुन् भनेका छन् उनले। भनेपछि त रवि बालेन आफै पनि त चाहिँ तपाईँको चाहिँ चोरहरूमा चाहिँ रूपान्तरण भयो नि त, बालेन भयो भएनन्, किन नयाँ पुरानो दुइटैलाई चोर भन्ने शब्द उनले प्रयोग गरेका छन्। अनि त्यही चोरको ग्याङमा आएपछि बालेन चाहिँ को त त्यसो भए? ल भन्नुहोस् त।
होइन त्यो देखियो विगतमा त्यसले।
भनिसकेपछि यिनीहरूले चाहिँ पद पाउनको लागि जुनसुकै हरकत गर्न सक्छन् भन्ने त बालेनबाटै चाहिँ तपाईँको पुष्टि भयो नि त। त्यो भए हुनाले नयाँहरूबाट चाहिँ तपाईँको चाहिँ जुन अपेक्षा गरेका छ नेपाली समाजले होइन, त्यो ठ्याक्कै चाहिँ तपाईँको विपरीत ध्रुवमा जान्छ।
अब छ नि
सामान्य कुरो बुझौँ न, 10 वर्ष क्रान्ति गरेर आएको प्रचण्ड त चाहिँ राष्ट्रपति सेनापति र चाहिँ तपाईँको चाहिँ पशुपति चलाउनदेखि बाहेक चाहिँ माखो मार्न नसक्ने रहेछन्, त्यही देखियो होइन। अनि यी नयाँ यी ठेट्नाले के गर्छन्, कस्तो हाम्रो यो कस्तो मानसिक दरिद्रता हो कि हाम्रो, हुँदैन त यिनीहरू गर्न आएका होइनन् कि नगर्नका लागि आएका हुन्
बाँडी खान आएका हुन्। ओके, अब यता तपाईँको रवि बालेन कुलमान चाहिँ एक ठाउँ आइरहँदाखेरि अर्का नयाँ तपाईँको हर्क साम्पाङ चाहिँ आजसम्म आएन। तपाईँले के सम्भावना देख्नु भएको छ हर्क साम्पाङ पनि यो समूह कुनै बेला आउन सक्ला या आउँदै आउँदैन? आउँदैन भने के कारणले आउँदैन, आउँछ भने के कारणले आउला?
होइन। हर्कको यस्तो छ, उनको पनि एउटा एक किसिमको चाम छ होइन।
एक नम्बर प्रदेश राम्रो छ।
होइन, एक नम्बर प्रदेशमा मात्रै राम्रो छैन, तपाईँलाई थाहा रहेन रहेछ। उनको एक किसिमको चाम चाहिँ मुलुकभरि नै छ, त्यो चाहे त्यो धेरै होस् चाहे थोरै होस्, एउटा चाम चाहिँ हर्कको पनि छ होइन।
हो हो छ
त्यो भए हुनाले अहिले त्यही भएर ठुलाहरू छटपटेका छन् कि छटपटेका छन्। हाम्रो नि अब चाहिँ के हो भविष्य थाहा छैन। तपाईँले अघि भने जस्तै प्रतिशोध साधला नयाँले भन्ने कुरो जुन छ नि त, जस्तो नयाँकै चाहिँ हेडसर भनौँ न रवि लामिछानेका मुद्दा कतिवटा हुन्।
होइन, सहकारी सम्बन्धी मुद्दा थुप्रै होला नि।
भोलि चाहिँ तपाईँको चाहिँ फ्याट्टा चाहिँ अदालतले त दोषी देखिस् है यहाँ तेरो प्रमाण यहाँ भेट्यो भनेर चाहिँ नि पूर्वपक्षका लागि फेरि हालिदियो भने के गर्नुहुन्छ?
अनि त्यही रवि चाहिँ फेरि पूर्वपक्षको लागि जाला अनि म चाहिँ पार्टी हाँक्न पाउला भन्ने आशा पनि त गएको होला नि त नयाँहरू।
यो त मुलुक चाहिँ अन्यल हो। त्यही भएर अघि मैले जसको नाम लिएँ नि हो, तिनीहरूलाई पनि ल्याउन ढिलो भइसक्यो, अविलम्ब ल्याउनु पर्यो भन्ने कुरा हो कि।
होइन, उनीहरू त आउलान्, तर जस्तै बालेन र अहिले बालेन र कुलमान जसरी गएको छ, भोलि कुनै हालतमा कथं कदाचित रवि फेरि जेलतिरै फर्कियो भने पार्टी त हाम्रो हातमा आउँछ भन्ने एउटा लोभ पनि हो कि?
एउटा लोभ त यो सबै चाहिँ लोभी पापीहरूको ग्याङ नै हो, न नयाँ न पुराना होइन। यिनीहरूको एउटा सानो म उदाहरण दिएँ तपाईँलाई। जस्तो रवि जेल गएदेखि म हुन्छु भने जस्तो अर्थविद कहलिएका चाहिँ स्वर्णिम वाग्ले छन् नि त्यहाँ, स्वर्णिम वाग्लेलाई एकपल्ट सोध्नु, उनी त अर्थशास्त्री भनिएर चाहिँ परिचित छन् नि त। उनी राष्ट्रिय योजना आयोगमा बस्दाखेरि उनले चाहिँ बनाएका जति पनि चाहिँ हुन्छन् नि योजना, कहाँ कहाँ के के चाहिँ तपाईँको योजना चाहिँ तपाईँको कार्यान्वयन भयो, कार्यान्वयन हुने किसिमका के के भयो त, त्यसले देश र जनताले के प्राप्ति गर्यो भनेर प्रश्न गर्ने अधिकार तपाईँहरूलाई त होला नि त, त्यो माग्नुहोस् त। यो किसिमका मान्छेहरू चाहिँ त्यसै चाहिँ हाइलाइटमा चाहिँ मिडियामा रातारात चाहिँ रात दिन दुई गुणा रात चौगुना चाहिँ हाइलाइटमा ल्याउँछन्। पपुलरिजम भन्ने एउटा चाहिँ रोग हुन्छ कि। र अहिले चाहिँ तपाईँको चाहिँ युक्रेनमा त्यो बेला जुन छ नि अबको चाहिँ नि राष्ट्रपति चाहिँ जेलेन्स्की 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 भनेर जुन पत्रिकाले चाहिँ उनलाई हाइलाइट गर्यो नि, त्यही पत्रिकाले अहिले बालेनलाई चाहिँ तपाईँको चाहिँ हाइलाइट गरिरहेको अवस्था छ। त्यो मात्र होइन, अहिले चाहिँ तपाईँको विभिन्न खुफिया एजेन्सीका चाहिँ तपाईँको चाहिँ जो व्यक्तित्वहरू छन् नि, अब बालेन नै चाहिँ तपाईँको प्रधानमन्त्री हुन्छ भन्ने किसिमको अभिव्यक्ति अब दिन थालिसकेको अवस्था छ।
हो हो हो।
भनेपछि अब उनी अब बालेनलाई फेरि पनि मैले भने, यो त मैले हिजो पनि भनेको थिएँ, यो शब्द मैले अहिले पनि दोहोऱ्याएँ, बालेनलाई काठमाडौँका जनताले 5 वर्ष चाहिँ तपाईँको चाहिँ मेयरको लागि निर्वाचित गरेका हुन्। उनी चाहिँ तपाईँको चाहिँ त्यो आफ्नो जिम्मेवारीबाट भाग्न पाउँदैन। त्यसका लागि भए पनि चाहिँ उनलाई चाहिँ चुनाव भयो भने नेपाली जनताले बहिष्कारको नीति अख्तियार गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
तर उनी त तयार गर्दैछन् अब चुनाव।
है तयार गर्दै गरौँ न, राजीनामा कहिले दिने हुन्न मलाई थाहा छैन होइन, त यी घरका र घाटका चाहिँ हुन्छन्। यिनीहरू जुन सपना देखेर अगाडि बढेका छन् नि,
होइन, अघि हामी तपाईँको हर्कको जोड्दै थियौँ कि अब आयो भने के, होइन सुन्नु न, आयो भने के कारणले आउँछन्, आएनन् भने किन आउँदैनन् भन्ने कुरो।
होइन, उनको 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 पनि उनलाई त मैले यसो भन्छु होइन, यस्तो त जनताले मतदान उनलाई उनको पक्षमा गऱ्यो भनेदेखि त आइहाले।
होइन होइन नै यो तिनवटा शक्ति अहिले मिलिराखेको छ नि, त्यही तिन आउला कि नआउला भन्ने
ए त्यसमा त यस्तो छ, घरको पनि कोहीबाट प्रायोजित पात्र यदि हुन् र त्यही चाहिँ प्रायोजित त्यो जसले चाहिँ प्रायोजन गर्छ नि उनीहरूले चाहिँ ल है तिमी पनि यहाँ आइदेऊ भनेर चाहिँ टाँसिदियो भनेदेखि आउने सम्भावनाले म त नकार्न सक्दिनँ।
होइन।
किनभने होइन उनको त ए बाबा कहाँ, ए बाबा हामीलाई कस्तो भयो भन्दाखेरि एउटा समस्या कि एउटा नेतामा हुनुपर्ने गुण भनेको अरूलाई गाली गरेर आफू चाहिँ पानीमाथि ओभानो बन्ने होइन नि।
उनले त तथानाम गाली गरिराखेको छ अहिले।
विचारहरूलाई चाहिँ राम्रोसँगले चाहिँ जनतामा सम्प्रेषण गर्ने चाहिँ परम्परा चाहिँ को थालनी किन भएन मुलुकमा? एक्लै अर्कालाई गाली गलौज मात्रै गरेर राजनीति कहिलेसम्म चल्छ अरे मुलुकमा?
फेरि राजनीतिकै परिपाटी यस्तै छ नि त, तपाईँको राजनीति निर्मम हुन्छ चाहिँ नि, एउटाको चाहिँ नि टाउको काँधमा टेकेर टाउकोमा हिर्काउने हो राजनीति भन्ने हुन्छ नि त।
अनि त्यसो हो भनेदेखि त्यसलाई त परिवर्तन पो गर्नुपर्छ नयाँ भनिएकाहरूले। अनि त्यो पुरानै चाहिँ तपाईँको चाहिँ बिँडो समातेर चाहिँ तपाईँको हिँड्छन् भनेदेखि त के अर्थ भयो त नयाँ र पुरानामा?
भनेपछि हर्कसम्म यो तिनवटामा कोही ऊ परिचालित हो भने यो तिनजनासँग मिल्न आउँछन्, परिचित होइन भने आउँदैन।
टाँसिदिन्छन्, त्यो त त्यही हो नि, प्रश्न छ नि।
तर पछि चुनावी मतभार मत परिणामको निम्ति पनि त अब मिल्नुपर्ने अवस्था आयो भने
त्यस्तो त अहिले मैले तत्काल चाहिँ देख्दिनँ होइन। जस्तो
होइन, अहिले त जनताले त यो तिनवटा मिलिसकेपछि अब दुईवटा बहुमतै ल्याउँछ तिनवटाले भन्ने तरिकाले बोलिराखेका छ नि त, त्यस्तो सोचिराखेका छ नि त, त्यस्तो भनिराखेका छ नि त अरूले।
कहाँ होइन, कहाँबाट ल्याउने अरे, होइन यो कसरी सम्भव हुन्छ अरे?
भने यो तिनजना मिल्दा बहुमत आउँदैन, दुईवटै बहुमत ल्याउँदैन,
सामान्य बहुमत त पुग्दैन।
कति सिट ल्याउला त नि त्यसो भए?
जनता चनाखो यस्तो छ नि त, यहाँ समस्या कस्तो आइदियो भने नि यिनीहरूलाई ठुला र पुराना भनिएकाहरूलाई के कारणले दिने भन्ने एउटा प्रश्न अहम छ हो। नयाँलाई चाख्न पाएको चाहिँ अवस्था छैन। नयाँ चाखौँ, नेपाली जनताको त कस्तो चाखौँ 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 भन्दैमा सिद्धिने भयो कि मुलुक।
होइन, नयाँमा अब यता जस्तै नि हर्क साम्पाङलाई एक किसिमले चाख्दै गरेको अवस्था अहिले स्थानीय सरकारमै भए पनि बालेन्द्र शाहलाई पनि त्यही हो, हर्ककै जसरी स्थानीय सरकारमा अथवा महानगरपालिकाको मेयरको रूपमा पनि जनताले चाखिरहेकै छन्।
है बालेन होइन, म हर्कतिर जान्न, म अहिले काठमाडौँमै बसेको हुनाले मैले एउटा कुरो चाहिँ भन्छु, जस्तो बालेनले चुनाव अगाडि जुन प्रतिबद्धता व्यक्त गरेका थिए नि एक वर्षभित्र म यो यो काम गर्छु भनेर, एउटा मात्रै काम गरेको चाहिँ कसैले प्रमाण ल्याउन सक्छ अगाडि?
म भन्दैछु, सुन्नु न, म प्रश्न
ल त्यो त भनिदिनु पर्यो होला नि त।
ठिक छ, म प्रश्न सक्छु, त्यसपछि तपाईँले मजाले विश्लेषण गर्नुहोला। अब भर्खरलाई चाख्दैछन्, बालेनलाई चाख्दैछन्। रवि लामिछाने नयाँ होइन, उनी दुई दुई पटक छोटो समयको लागि भए पनि गृहमन्त्री भएका छन्। उनको पार्टी सरकारमा पटक पटक गरी बसेको छ, 20-22 सिट ल्याएर चाहिँ सरकार सहभागी भएको छ। अब कुलमान घिसिङ पनि अहिले सरकारमै छ, ऊ ती तीनवटा मन्त्रालय सम्हालेर बसेको अवस्था छ होइन। नयाँ कसलाई भन्ने, चाख्न कसलाई बाँकी रह्यो र? अब चाख्दै गरेको अवस्थामा पनि हर्क साम्पाङ खुल्ला किताब जस्तो मनमा केही कुरा राख्ने छन्, डाङडुङ मनमा जे आउँछ भकभक भनिहाल्ने, कुनै फिल्टरै नगर्ने होइन। अब बालेन शाह तपाईँको बोल्दै नबोल्ने, जनतासँग भेट्दै नभेट्ने होइन। अब तपाईँको उनको अफिसमा त भेट्न त दुई दिन त पार गरेर चाहिँ सोर्स लाएर पुग्नुपर्ने। अब तपाईँको रवि लामिछाने अलिकति खुल्ला होइन, तर उनी पटक पटक विवादमा मुछिएको, अनि कुलमान घिसिङप्रति तपाईँको पटक पटक आरोप लागेको।
IT होइन, पटक पटक विवादमा मुछिएको भन्नुभयो तपाईँले। कुलमान चाहिने तपाईँको चाहिँ विभिन्न आरोप अख्तियारमै कतिवटा चाङ छन् त्यो हेरिदिनु नि त, होइन त?
कुलमानको छन् भन्छन्, तर मलाई थाहा भएन
अनि त्यसरी राज्यको निकाय कति पङ्गु भएर छन् ल भन्नुहोस् त, कति पङ्गु भएका रहेछन्। अनि यो चाहिँ यो पाराले चाहिँ मुलुक चल्छ? हजारौँ चाहिँ तपाईँको चाहिँ उजुरी परेका छन् विभिन्न व्यक्तित्वको नाममा भ्रष्टाचारका चाहिँ चाङहरू होइन, अख्तियार पनि डढायो नि त यिनीहरू त हो। अनि बाँकी रहेका जुन मिसिललाई अध्ययन गरेर भ्रष्टाचार र भ्रष्टाचारजन्य गतिविधिमा संलग्न भएका पात्रहरूलाई छिटो छरितो चाहिँ मुद्दा किन चलाउन सकिरहेको छैन अख्तियार दुरुपयोगले? त्यसको त जवाफ चाहियो होला नि त जनतालाई।
किन अड्काइरहेको छ भन्ने कुरो।
अन्त हलो अड्काएर गोरु कुटे जस्तो भएन, सुशासनको नारा दिने अनि तपाईँको चाहिँ निकायलाई पङ्गु बनाइदिने। त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ प्रधान न्यायाधीशको कोटामा कतिजना आयुक्त राख्ने, प्रधानमन्त्रीको कोटामा कसलाई चाहिँ प्रमुख आयुक्त राख्ने, अनि कोनी कसका चाहिँ तपाईँको विपक्षी दलको नेताको चाहिँ कोटामा कतिजना, यो पाराले नि चल्छ मुलुकका चाहिँ निकायहरू हो। त्यो भए हुनाले मैले चाहिँ न नयाँ न पुरानो यी दुइटैबाट म सम्भव देख्थिनँ।
अब कथं कदाचित चुनाव भइहाल्यो भने, हुन त धेरैले हुँदैन भनेका छन् होइन, हुँदैन भनेका छन्, तर घोषणा भएका बित्तिकै चुनाव हुनुपर्छ भन्ने हाम्रो पनि माग हो होइन।
चुनावै हुँदैन यसो बहस गर्न जरुरी छैन कि। यो यिनीहरूलाई के छ भन्दाखेरि जोगीदेखि भैँसी डर, भैँसीदेखि जोगी डर।
ठिक छ। अब
नयाँलाई पनि पुरानाले नै पड्काउलान् कि भन्ने पनि डर छ, पुरानालाई पनि भ्याइदेला कि भन्ने डर छ।
नयाँले भ्याइदिनुपर्छ, त्यो ठिक छ। अब चुनावको मिति घोषणा भइसकेको अवस्थामा चुनाव हुन्छ नै भन्ने हामीले एउटा आशा चाहिँ गरौँ। अब चुनाव भयो भने चुनाव पछाडिको अवस्था कस्तो होला, एउटा पूर्वानुमान गरौँ न। पुराना दलबाटै नेतृत्व गर्ला कि नयाँ आउला त?
आउँछन्। यस्तो छ। अब पुरानामा पनि यस्तो छ नि त, जस्तो एमालेमा नेपालमा कम्युनिस्टहरूको चाहिँ तपाईँको चाहिँ जरो किलो सिद्ध्याइदिनु पर्ने थियो, त्यसका लागि चाहिँ संसार लागेको केपी ओलीलाई नै चाहिँ एमालेको अध्यक्ष बनाइदियो। अहिले एमालेका अधिकांश चाहिँ नेताको फेसबुक स्ट्याटस हेर्नुहोस् तपाईँले, मलाई चुनावमा टिकट नदिनु होला, म उठ्दै उठ्दिनँ।
काङ्ग्रेसकाहरू भन्छन्,
काङ्ग्रेस अहिले एमालेकाले धेर भनिरहेका छन्।
अनि काङ्ग्रेसको पनि त तपाईँको के अरे गगन थापा, विश्वप्रकाशहरूले त चुनाव नहुने, अरूलाई नयाँलाई पारिदिने भन्ने
अर्जुन नरसिंह केसी होइन, त्यो नहुने चुनाव हो, उनीहरूलाई थाहा छ नि त, लामो समयसम्म उनीहरूले राजनीति गरे हुन् होइन।
इस्टर्न बाजो यो
स्टन्टबाज भन्दा पनि नहुने चुनावमा किन उठ्ने, चुनावै हुँदैन त अनि उम्मेदवारी किन दिने? जनताको चाहिँ सहानुभूति बटुल्नु पऱ्यो नि त, ओहो भन्ने हुन्छ नि त।
साँच्चीको चुनाव हुने हो भने चाहिँ उठ्छन् अब।
त्यो समानुपातिकमा बस्छन्, किन जनतामा जान्न भनिसकेका छन् होइन र? सजिलो छ नि त अहिले त समानुपातिक। र तपाईँको मैले देखेको चाहिँ चुनावै भइहाल्यो भने सर्वस्व चाहिँ स्वाहा हुने भनेको चाहिँ एमाले नै हो।
त्यही त अहिले सबै सजिलो बाटो समानुपातिक होइन। किन
ओलीको अहङ्कार दम्भ
एमाले सकिन्छ?
सकिन्छ नै त म भन्दिनँ पूर्णतया होइन, तर तपाईँको अहिले जति चाहिँ उसको सिट सङ्ख्या छ नि त्यसको चाहिँ 4 भागको 1 भाग 3 भाग चाहिँ सिद्धिन्छ, सकिन्छ।
सुन सिट सङ्ख्या घट्छ, तिर्न सकिन्छ है। काङ्ग्रेस यताउता रहन्छ
समानुपातिक र प्रत्यक्ष गरी यताउति गरेर चाहिँ 28 देखि 30 सिटको हाराहारीमा खुम्चिन्छ एमाले।
एमाले। भनेपछि पहिलो दल चाहिँ कुन बन्ला त?
पहिलो कङ्ग्रेस मास बेसिक पार्टी हो होइन।
काङ्ग्रेसै बन्छ पहिलो नै।
अब यिनीहरूले चाहिँ यस्तो छ नि त, उम्मेदवार छनौट कसरी गर्छन् र समानुपातिकमा कसलाई राख्छन् त्यो हेरेर पनि हुन्छ। उही अब मन्जु खाँड, आर्जु, सुजातालाई समानुपातिकमा राख्थ्यो भनेदेखि त जनताले त भोट दिँदैन होइन र?
ए भनेपछि सम्भवत काङ्ग्रेस पहिलो दल बन्छ, दोस्रो यो राष्ट्रसभा बन्ला,
सम्भावना त्यो देखिन्छ।
ए तेस्रो
अथवा कङ्ग्रेस र चाहिँ राष्ट्रसभामै चाहिँ फर्स्ट सेकेन्डको चाहिँ होडबाजी चाहिँ हुन्छ
कङ्ग्रेस र राष्ट्रसभामा।
हजुर, किनभने पुराना चाख्दा चाख्दा नाक लाग्यो भन्छन् नि, तरकारी पनि एउटै खायो भनेदेखि होइन।
नयाँ टेस्ट खोज्छ।
त्यो भए उनीहरूले नयाँ विकल्पमा चाहिँ तपाईँको चाहिँ जनता जान खोजेको अवस्था छ। तर कस्तो हुन्छ भने उयो ताबाट चाहिँ उम्केको माछा भुङ्रा पऱ्यो भने जस्तो त्यो अवस्था चाहिँ नेपाली जनताको त्यही हो। देश र जनता दुइटैको है अवस्था चाहिँ त्यही नै हो। योभन्दा रसो दीर्घ केही पनि हुनेवाला छैन। मैले त अझ रमाइलो कुरो के भन्थेँ भने निर्धारित समयमा चुनाव पनि होस्, 17-18वटा मुद्दा परेका छन् सांसद पुनर्स्थापनाको लागि, अनि सबैले चाहिँ तपाईँको चाहिँ समानुपातिक पनि चाहिँ तपाईँको प्रमाणपत्र पनि दियोस् निर्वाचन आयोगले, अनि निर्वाचितले पनि प्रमाणपत्र पाउन्, अनि सबै चाहिँ काठमाडौँ आउन्। ठ्याक्कै अनि भोलिपल्ट चाहिँ नि सर्वोच्चले सांसद विघटन चाहिँ गैर कानुनी थियो, त्यसो भए उनीहरूले सांसद पनि पुनर्स्थापना भनेर फैसला गर्दैदेखि चाहिँ सुनमा सुगन्ध हुन्थ्यो।
तर
किनभने मुलुकमा धेरैवटा प्रयोग भए।
चुनाव भइसके पछाडि त फैसला त्यस्तो आउला र
अनि यो मान्छेले चाहिँ तपाईँको चाहिँ मुद्दा हाले हुन्छ नि अदालतमा, मान्छे मर्दाखेरि पनि त तपाईँको कतिपय ठाउँमा चाहिँ के छ भन्दाखेरि अनि बहालवाला चाहिँ तपाईँको चाहिँ नि हुन्छन् नि कर्मचारी, उनलाई चाहिँ नि अन्यायपूर्ण तरिकाले हटाएको हुन्छ हो, अनि उसले मैले न्याय पाऊँ भनेर अदालतमा जान्छ, पेसी सरेको छ, पेसी सरेको छ, पेसी सरेको छ, मान्छेको चाहिँ त्यो कार्यकाल त सकिसकेको हुन्छ, मान्छे मर्छ, फैसला आउँदैन।
रहिरहन्छ, मुल्तबी भन्छ
त्यसो भए उनीहरूले चुनाव भएर चाहिँ फैसला आउनुमा कुन नौलो कुरो हो? यो पनि त एक किसिमको रमाइलै हो। आखिर नेपाली जनतालाई चाहिएकै यस्तै रहेछ होइन र?
नयाँ टेस्ट होइन।
होइन, नयाँ नयाँ टेस्ट।
हस्, thank you sir.
ल धन्यवाद सर यहाँलाई पनि।